हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले इस्कुसको पकौडा बनाउने एकदमै नयाँ र सजिलो रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। यसको लागि चाहिँ मैले दुईटा इस्कुस तासेर लिएकी छु। अब चाहिँ कोरेसोको सहायताले यसलाई कोर्नुहोला। इस्कुस कोरिसकेपछि म यसलाई एउटा प्लेटमा खन्याउँदैछु। अब चाहिँ हामीलाई बेसन चाहिन्छ। मैले एक बटुका बेसन लिएँ, हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। त्यसै गरी एक चम्चा रातो दुलो खोर्सानी, स्वाद अनुसार नुन, थोरै बेसार, त्यसै गरी 2 चम्चा जिरा धनियाँको पाउडर, थोरै गरम मसला पनि राख्नुहोला। त्यसै गरी कालो जिरा, ज्वानो र अलिकति जिरा पनि राख्नुहोला। अब चाहिँ यो सबै इन्ग्रिडियन्ट्सहरूलाई राम्रोसँग मिक्स गर्नुपर्छ। त्यसपछि अघि कोरेको इस्कुस राख्नुहोला। एक चम्चा अदुवा र लसुनको पेस्ट राखेर यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। कोरेको इस्कुसलाई थोरै थोरै गर्दै मिक्स गर्नुहोला। इस्कुसबाटै पानी निक्लिने भएकोले हामीले यसमा पानी राखिराख्नु पर्दैन। यतिको मिक्स भइसकेपछि अब लामो गरी काटेको प्याज राख्नुहोला। त्यसै गरी मसिनो गरी काटेको धनियाँ र हजुरहरूलाई पिरो मनपर्छ भने खोर्सानी पनि राख्नुहोला। मैले एक चम्चा कालो नुन पनि राखेकी छु, यसले चाहिँ स्वाद एकदमै मिठो बनाउँछ। र अन्तिममा मैले 3 चम्चा जति सुजी राखेकी छु। मिक्स गर्दै जाँदा हजुरहरूलाई यो गिलो भए जस्तो लागेको छ भने अलिकति बेसन पनि एड गर्न सक्नुहुन्छ। एकैछिन भिडियोमा देखाए जसरी नै मिक्स गर्नुहोला। हजुरहरू कसले इस्कुसको पकौडा खानुभएको छ प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोला। हेर्नुहोस् त, अब चाहिँ फ्राई गर्नको लागि रेडी भइसक्यो। यसको लागि ग्यासको फ्लेम अन गरेर कराई बसाउनुहोला र सनफ्लावर तेल लिनुहोला। भिडियोमा देखाए जसरी नै थोरै थोरै लिँदै तेलमा फ्राई गर्नुहोला। ग्यासको फ्लेम चाहिँ मिडियम टु लोमा बनाउनुहोला। हाई हिटमा पकायौँ भने भित्रसम्म पाक्दैन, बाहिर बाहिर छिट्टै डढ्छ, त्यही भएर ग्यासको फ्लेम चाहिँ सानै बनाउनुहोला। भिडियोमा देखाए जस्तै फर्काउँदै पकाउनुहोला। हेर्नुहोस् त, यतिको रातो भइसकेपछि अब चाहिँ पकौडा तेलबाट बाहिर निकाल्नुहोला। हजुरहरूलाई इस्कुसको तरकारी मन पर्दैन भने पनि एकचोटि यो पकौडा चाहिँ ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। अगाडिकै प्रोसेस फलो गरेर मैले सबै पकौडाहरू फ्राई गरिसकेँ। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामीले चाहिँ यो पकौडा टोमेटो केचपसँग पनि खान सक्छौँ र टमाटरको अचार बनाएर पनि खान सक्छौँ। मैले चाहिँ टोमेटो केचपसँग खाएको थिएँ, एकदमै मिठो भएको थियो। फेरि पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउने नै छु र हजुरहरूलाई कुनै रेसिपी चाहिएको छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।